हेलो साथीहरू, अझै हामी रुकुम पश्चिममै छौँ। रुकुम पश्चिमको सानीभेरी गाउँपालिका स्थित यो भदाले भन्ने लेकमा हामी छौँ। यहाँ चाहिँ विभिन्न गोठालाहरूले भैँसी र गाई बस्तुहरू पालन गरेर यहाँ चाहिँ गाई बस्तीहरूलाई चरन खुवाउने गर्नुहुन्छ। ती दृश्यहरूलाई क्याप्चर गर्नुको निम्ति आज हामी आएका छौँ। यहाँ मेरो सानो नानी बाबु चाहिँ यसरी ग्वालाको गोठालाको रूपमा आएका छन्। के गर्छौ बाबु? के गर्छौ? खै कहाँ छन् भैँसी? तिमीले भैँसी हेर्छौ? कति वर्षको भयो? कति वर्षको भयो? दुई वर्षकोले भैँसी हेर्छ? तिम्रो नाम के हो?
लक्ष्मण।
लक्ष्मण के? लक्ष्मण के? ल ल ल, जाऊ जाऊ, हेर जाऊ। यसरी सानो 2 वर्षको बाबुले गाई भैँसी अनि त्यस पछाडि बाख्रा भेडाहरूलाई हेर्नको निम्ति यहाँ आएका छन्। उनले भन्दैछन् भैँसीहरू तलतिर गएका छन् जङ्गलतिर भने बाख्रा र भेडा चाहिँ माथि आएका छन् भनेर उनी अगाडि बढेका छन्। यसरी यो ठाउँमा साथीहरू जन्मदै यहाँ चाहिँ गाई गोठालोहरू गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा उनीहरू चाहिँ एकदमै त्यसको लागि काममा लाग्छन्। सन्चै हुनुहुन्छ? तपाईँको गोठो यो?
हजुर।
ए, अनि भैँसीहरू कता छ? उतापट्टि। ए, कुकुर त खतरा पाल्नु भएको छ। टोक्छन्? टोक्दैन? पुरा भुकिरहेको छ नि त।
त्यसो भए
ए, कति छन् तपाईँको भैँसीहरू?
तिन भेटिन्छ जाने हेर्नु।
जम्मै त कुकुरले टोक्छ कि?
जाने पुई
Hello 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 hello. निकै नै खतरा कुकुर यहाँ चाहिँ सिक्युरिटीको रूपमा राख्नु भएको छ। घन्टी बाँधेर मुन्टोमा टोक्छ कि आउन?
सक्दैन त।
हेर्नु, यो चाहिँ भदाले होइन? भदाले भन्ने होइन? ए, अहिले हामी चाहिँ सानीभेरी गाउँपालिकाको भदाले भन्ने ठाउँमा आइपुगेका छौँ। यति बेला यहाँ चाहिँ गोठहरू अनि त्यस पछाडि भैँसी गाई बस्तुहरू पाल्ने ठाउँ हो विशेष गरी यो ठाउँ। हेर्नुहोस् त, यहाँनिर भैँसी यसरी पालिएको छ, बाँधिएको छ गोठमा। विभिन्न भैँसीहरू बाँध्ने र यसरी राख्ने गरिन्छ। भित्रपट्टि भैँसीहरू छ यहाँनिर चाहिँ गोठमा। कति पाल्नु भएको छ भैँसी? तिनवटा,
हजुर।
तिन चारवटा। कहिलेसम्म बस्नुहुन्छ यहाँ अब? पछिसम्म बस्नुहुन्छ? असोजसम्म?
अलि अघि घटिया नि त उँधो अहिले तल घर छैन, पहिला दुःख भए त्यही भएर अहिले अलिक पछि बस्छन् कि।
हजुर। ए, तल के हो तल त्यो घापाघार?
हजुर, अलि तल बुरुन्डारो छ घर, त्यही भएर त्यहाँ केही छैन सबै भए त्यही।
ए, पहिरोले लग्यो?
हजुर, त्यो त्यहाँ त्यो होइन पछि कहिले लिँदैन त्यहाँ भनेर
ए हजुर हजुर। यहाँ चाहिँ अब त्यस्तो पहिरो जाने ठाउँ छैन होइन?
नाइ।
आनन्द सुरक्षित छ होइन लेकमा चाहिँ। यो ठाउँ के भदाले?
हजुर
भदाले। तपाईँहरूको घापाघार सानीभेरी गाउँपालिका होइन?
हजुर हजुर।
ए
मेरो घर त हाँसो हो, म यहाँ माइत आया हो।
ए, तपाईँ माइत आउनुभएको?
हजुर, आमा र उता उता स्याउ लगाएको।
ए, ठिक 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 छ ठिक छ। हामी चाहिँ यसरी यसो यहाँको भैँसीहरू गाईबस्तुहरू हेर्नलाई आएको कि भिडियो बनाउँदै। यहाँ चाहिँ निकै नै यो बादल लाग्दो रहेछ कि, बादल लाग्ने रहेछ।
बुहारी बाटो
यहाँबाट तल चाहिँ के अरे घापाघार होइन?
हजुर, यो दिगा
कति लाग्छ यहाँबाट जान?
लाइन त 1-1.5 घन्टा।
1-1.5 घन्टा लाग्छ है। ए ठिक ठिक।
उयो यता छ गाउँ अझै यो दिग सग्नेरीपट्टि, त्यही माथि सग्नेरी भन्छ नि, उयो उताबाट जान्छ बाटो त्यहाँ।
यतापट्टि पनि छ यो बदालेको? ए हजुर। ए ठिक ठिक। के छ बाबु?
सन्चै हुनुहुन्छ बुवा?
सन्चै।
सन्चै हुनुहुन्छ। भैँसी पाल्नु भएको छ?
हजुर।
कतिवटा छन् भैँसी?
यति छ उतै।
एउटा नि।
हजुर।
यो चाहिँ के बाख्रा हो कि खसी?
खस।
खसी हो। ए, बिक्री गर्नुहुन्छ खसी?
हजुर।
बिक्री गर्नुहुन्छ होइन?
नै।
के आफैलाई हो? आफूलाई आफ्नै लागि पाल्नु भएको? के काटेर खानुहुन्छ?
नै।
ए, पाल्ने मात्रै। ए,
कहाँ?
के अरे तपाईँहरू यहाँ कहिलेसम्म बस्नुहुन्छ?
अब ये अब दसैँ आरम्भ।
10-12 भदौको 10-12 गतेसम्म।
हजुर। हजुर।
अनि यता कता गाउँघर?
यहीँ तल, यहीँ गुदुम डाँडा।
गुर्दुम डाँडा भन्ने ठाउँ, घापाघरमा।
हजुर। हजुर।
ए, रुकुम पश्चिमको सानीबेरी गाउँपालिका होइन?
हजुर। हजुर।
कति नम्बर वडा हो यो?
यो एउटै हो, यो 5।
5 नम्बर वडा।
हजुर।
ए, ठिक छ।
कहाँ?
अनि यो चाहिँ तपाईँको कहिले ल्याउनु भयो यहाँ तपाईँहरूले?
यहाँ भयो के एक महिना जति भयो।
एक महिना भयो।
हजुर।
सधैँ ल्याउनुहुन्छ वर्षै साल?
हजुर। अहिले त नि घाँस हाल्ने ल्याउँ, मेरो त छैन यहाँ तलै हो।
ए
कामे कुसारीको घाँस हाल्ने भने ल्याउँ।
ए यो तपाईँको होइन?
हजुर मेरो।
ए, घाँस हाल्नलाई भैँसी ल्याउनु भएको, घाँस खुवाउनलाई।
हजुर। घाँस खाउँ।
ए, ठिक ठिक ठिक। तिमीहरूको नाम के हो बाबु? एकनाथ बस्नेत।
लेखना त होइन त
ए, लेखनाथ बस्नेत। ए, कति वर्षको भयो तिमी?
4
4 वर्षको। स्कुल जान्छौ कि जाँदैनौ?
जान्छु।
कतिमा पढ्छौ?
4।
4मा? 4 वर्षमा 4मा पढ्छौ? 4 क्लासमा?
शिशुमा पढ्छु भन्न।
शिशुमा पढ्छौ? ए, अब 4 वर्षपछि 4 क्लासमा जाने है त। ल ठिक छ।
नहाल्छु।
नै यिनी यहीँ थियो अघि, यहीँ थियो, तर ऊ भयो के अरे अँध्यारो थियो।
अरू के हुँदैन नि। म त्यत्रो बाटो म त चिन्दै चिनिनँ।
हजुर हजुर,
कष्ट आयो।
अँ ठिकै छ। म त्यहाँ आएँ।
त्यो छ नि, त्यहाँ देखिन्छ, हेर्नुहोस् त।
बनाउनु त्यति।
अन्त हेर्नुहोस् त, यहाँ हामी भिडियो गर्दै जाँदाखेरि यहाँको बासिन्दा हुनुहुन्छ, अत्यन्तै सहयोगी, हामीलाई यसरी मकै पोलेर दिनुभएको छ। यति बेला भिडियो गर्दै जाँदा रुकुम पश्चिममा यसरी हाम्रो विभिन्न गाउँठाउँहरूमा सहयोगी मानिसहरू हुनुहुन्छ। यदि तपाईँ पनि यहाँ घुम्न आउनुभयो भनेदेखि तपाईँले यस्तो सरसहयोग पाउनुहुन्छ। यहाँ तपाईँले मकै खान पाउनुहुन्छ, अनि आलुहरू उसिनिएको आलु, अनि बास बस्नलाई तपाईँलाई कुनै पनि त्यस्तो अप्ठ्यारो पर्दैन। यो चाहिँ एकदमै रमणीय, घुम्न योग्य लायकको ठाउँ छ। हिमाल अनि त्यस पछाडि चौर, गाउँ बस्तीहरू रमाइलो छ यहाँ। अनि यो मकैको लागि धेरै धेरै धन्यवाद तपाईँलाई है। हुन्छ, बस्नु होला है त, पछि आउँछु म है।
हुन्छ हुन्छ ल।
ल हस्, धन्यवाद।
के सस्ताले दियो होला? होला होला, के च्यानलमा
जानु मिल्छ, भित्र जानु मिल्छ। घरलाई ल्याउनु। सन्चै हुनुहुन्छ? आलु फन्नु भएको रहेछ है।
आलु खनेको छौँ।
ल हेर्नुहोस् त कति राम्रो आलु, ताजा अर्ग्यानिक आलु होइन, आफ्नै बारीको।
आफ्नै बारी।
ए ल हेर्नुहोस्।
के हो भाइ, तपाईँहरूलाई सस्ताले दिए के हो?